सद्गुरु महाराज की श्री प्राणनाथ प्यारे की
जय। जय।
प्यारे मेरे प्राण के मोहे पल छोड़ो जिन्ना, मैं पाई मेहर महबूब की, मेरे जीव के यही जीवन। सतगुरु मेरा श्याम जी, मैं अहनीस चरने रहूं, सन्बंध मेरा याही सो, मैं ताथे सदा सुख लहूं। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। निजानंद स्वामी की। प्रेम सेवा वाले प्रगट कीधी व्रजतणी आवार, वचन विचारीने जो जोइए काई नरसैया तणा निर्धार, काई नरसैया तणा निर्धार। प्रेम सेवा वाले प्रगट कीधी। सद्गुरु धनी श्री देवचंद्र जी महाराज जी, श्रीकृष्ण प्रणामी धर्म का प्राण निजानंद स्वामी, उहाँद्वारा दीक्षा मन्त्र प्राप्त गरी आत्मा जागृत गर्नुहुने श्री पाँच नवतनपुरी धाम जामनगरमा निजानन्द स्वामीको पावन सानिध्यतालाई प्राप्त गरेर साक्षात अक्षरातीत धामधनी स्वरूप सद्गुरु, जसको हृदय धाममा श्यामा महारानी विराजमान हुनुहुन्छ, त्यस्तो स्वरूपको सानिध्यता प्राप्त गरेर तारतम जस्तो महामन्त्रलाई प्राप्त गर्दै अक्षरातीत परमधामको दिव्य साक्षात्कार गर्न पाउने सौभाग्यशाली 313 ब्रह्म सृष्टिको जागनी भएको सद्गुरु महाराजद्वारा उहाँहरूलाई आत्मा परमात्मा साक्षात्कार भएको श्रीकृष्ण प्रणामी धर्मको महत्त्वपूर्ण प्रसङ्गलाई आधार बनाएर सुन्दर रूपमा सोही 313 ब्रह्म सृष्टिको स्मृति र सद्गुरु धनी श्री देवचन्द्रजी महाराजले प्रारम्भ गर्नुभएको श्रीकृष्ण प्रणामी धर्मको धारा, सद्गुरुसँग सम्बन्धित भएको श्रीकृष्ण प्रणामी धर्म, जसको महिमा सारा जगतमा प्रचार होस्, समस्त जीवले अखण्ड मुक्ति स्थानको आनन्द प्राप्त गरेर जीवलाई आराम होस्, ईश्वरीलाई आफ्नो घर प्राप्त गरेर उहाँहरूलाई पनि आराम होस् र 313 को साथमा 12,000 ब्रह्म सृष्टिलाई दिव्य अखण्ड परमधाम प्राप्ति होस् भन्ने शुभ हेतु भाव राखेर सुन्दर रूपमा श्रीकृष्ण प्रणामी मंगलधाम सिक्किमले आयोजन गरेको यस दिव्य भव्य अनि सभ्य कार्यक्रममा आज दोस्रो दिवसको ब्रह्मवाणी चर्चा प्रसङ्गमा मञ्चासीन हुनुभई हजुर हामीलाई दिव्य सानिध्यता प्रदान गर्नुहुने नेपालको केन्द्रीय धाम नवतन धामका गादीपति परम पूज्य परम वन्दनीय परम सम्माननीय बाबाजी श्री 108 अमृतराजजी महाराजजी, जसको सानिध्यमा यो कार्यक्रम चलिरहेको छ, जसको नेतृत्वमा यो कार्यक्रम चलिरहेको छ र यो सिक्किमले सुन्दर सन्त प्राप्त गर्नुभएको छ, मङ्गलधामले सन्त प्राप्त गरेको छ। यो पावन श्रीकृष्ण प्रणामी मंगलधाम सिक्किमका गादीपति भागवत भास्कर गुरुजी श्री 108 सुधाकरजी महाराजजी, मञ्चासीन हुनुहुने समस्त परमहंस पीठ तीर्थधामबाट पाल्नुहुने मैले सधैँ सम्मान गर्ने गरेको र सधैँ सम्मान गर्नुपर्ने मेरो अग्रज अभिभावक स्वरूप विद्वत्ताका खानी हुनुहुन्छ हजुरहरू सबैजना। नामभन्दा पनि परको शोभा प्राप्त गर्नुभएको छ र मलाई आज यो मञ्चमा सुन्दर भावले स्वीकार गरिरहनु भएको छ। हजुरहरू समस्त सन्त चरणको चरणमा वन्दन नमन गर्दछु। सङ्गीतज्ञ ज्यूहरू जसले कार्यक्रम आयोजन गर्नुभयो, श्रीकृष्ण प्रणामी धर्मसभा सिक्किमका समस्त धर्मसभा परिवार सेवामा रात दिन निरन्तर लागेर यो कार्यक्रम सफलीभूत बनाइरहनुहुने सिक्किम युवा परिषद परिवार, श्रीकृष्ण प्रणामी बाइजुराज महिला समिति मंगलधाम परिवार, यो कार्यक्रममा हिजोदेखि नै मैले अनुभूति गरिरहेको छु। सिक्किमका विभिन्न श्रीकृष्ण प्रणामी मन्दिरबाट हजुरहरू पाल्नु भएको छ, समस्त मन्दिरबाट पाल्नु भएको रहेछ। दार्जिलिङ, कालिम्पोङ, मङ्गलधामदेखि पनि सुन्दर साथजीको आगमन भएको छ। नेपाल र भारतका विभिन्न ठाउँबाट हजुरहरूको आगमनले यो कार्यक्रम सुन्दर र उत्सवीय बनेको छ, भावनात्मक बनेको छ। हजुरहरूको सुन्दर आगमनलाई उच्च सम्मान गर्दै समस्त सुन्दर साथ भक्तजनको हृदयमा विराजमान हुनुहुने अक्षरातीत धामधनी उहाँ नै हजुरहरूको स्वरूपमा विराजमान हुनुभएकोले गर्दा हजुरहरूलाई परमात्मा सम्झेर हृदयदेखि नै सप्रेम प्रणाम गर्दछु। प्रणाम। अत्यन्त हर्ष भावविभोर बनिरहेका छौँ कार्यक्रमको प्रस्तुतिले। प्रारम्भको दिनदेखि आज तेस्रो दिनसम्म शोभायात्रा कलश यात्राको प्रसङ्गदेखि जोड्दा 3 दिनसम्मको कार्यक्रममा ब्रजरास र जागनीको परमधामको अनुभूति भएको हृदयले मानिरहेको छ। परमधामबाट जगतमा आउने इच्छा गर्दा सुन्दर ब्रजलीलाको आनन्द अक्षरातीत धामधनीले दिनुभयो। नृत्य भइरहँदा, भजनमा भाव विभोर हुँदा, सन्त गुरुजनको दिव्य दर्शन र सानिध्यता प्राप्त हुँदै गर्दा, एक आपसमा प्रेमै प्रेमले भरिपूर्ण भएर सेवामा भागदौड गरिरहँदा यो मंगलधाम सिक्किमको पावन भूमि ब्रजमय बनेको अनुभूति भइरहेको छ। जब जब चर्चाको प्रसङ्ग चल्दछ, सन्त गुरुजनको सुन्दर वाणीको उद्घोष हुँदछ, तब सुन्दर साथजी हजुरहरू कहाँ कुन सेवामा हुनुहुन्छ, भागदौड गरेर सत्सङ्गको आनन्द लिनको लागि आतुर हुनुभएको देख्दा रासको ब्रह्माण्डमा प्रवेश गर्ने बंसी बजेको जस्तो अनुभूति भएर यो वृन्दावन भएको अनुभूति भइरहेको छ। सद्गुरुको साक्षात अनुभूति गराउनुहुने जगद्गुरु आचार्य महाराज श्रीको पावन आगमन भइरहँदा श्री 5 नवतनपुरी धाममा रहेर हाम्रो निजानन्द स्वामीले, हाम्रो सद्गुरु धनी श्री देवचन्द्रजी महाराजजीले हामीलाई हद्द पार, बेहद्द पार, अक्षर पारको वतनको स्मृति गराउनु भएको जस्तो मूल मिलावाको स्मरण भएर परमधाम बनेको जस्तो अनुभूति भइरहेको छ। यस्तो पावन धारामा हजुर हामी आज नित्य निरन्तर बिहानको प्रसङ्गदेखि सन्त गुरुजनको आशीर्वचनको साथमा ब्रह्मवाणी प्रसङ्ग, श्रीमद् भगवत रसको प्रसङ्ग, सुन्दर गीता प्रसङ्गसँग जोडिरहेका छौँ। यो पावन प्रसङ्गले हृदय अत्यन्तै निर्विकार बनेको अनुभूति भइरहेको छ। वाणी र सत्सङ्गको उद्देश्य नै त्यही हो, हाम्रो हृदय निर्विकार होस्। जगतलाई निर्विकार बनाउनुहुन्छ अक्षरातीतले, हजुर हामीले चाहिँ हाम्रो हृदयलाई निर्विकार बनाउने। यो संसारमा विकार छ भनेर बार बार संसारको विकारको चर्चा गर्दै गर्दा हजुर हाम्रो अधिकारै छैन यो संसारमा विकार छ भनेर हामीले चर्चा गर्ने। यो जगतको विकारलाई देख्ने दृष्टि हामीसँग अहिले छँदै छैन। यो त सद्गुरुको नजरले देख्छ, महामती प्राणनाथजीको नजरले जगतको विकार देख्छ। हामीले त उहाँहरूले देखेको विकारलाई फेरि उच्चारण गरेर दोहोऱ्याएको मात्र हो। आजसम्म आफ्नो हृदयको विकार हेर्न सकिएको छैन। आजसम्म मेरो भित्र ममा कति अवगुण छ भनेर मेरो हृदय जाँच्न सकेको छैन। मैले मेरो परीक्षा गर्न सकिरहेको छैन। यो जगतको परीक्षा मैले कसरी गर्ने? आफूभित्रको विकारलाई निकालेर निर्विकार बनाउने। बाहिरको सामनेवालामा विकार छ भनेर देख्नु यो अध्यात्म दृष्टि होइन। बाहिर सामनेवालाले गलत गर्यो भनेर उसको पछि पर्नु यो तारतमको दृष्टि होइन, यो भगवत रसको दृष्टि होइन। जब सत्सङ्ग र अध्यात्मले हाम्रो नजर खोल्दछ तब विकार आफूभित्र मात्र देखिन्छ, अवगुण आफूभित्र मात्र देखिन्छ। सुन्दर रास र प्रकाश ग्रन्थको थोरै भाव मात्र हामी श्रवण गर्नेछौँ, समय सापेक्ष। हाम्रो महामती प्राणनाथजीले हामीलाई ब्रह्मवाणीद्वारा सिकाउनु भएको छ। जीवनमा न सद्गुरुले कसैलाई दोस्रो सामनेवालालाई हेरेर जीवन बिताउनु भयो, न प्राणनाथजीले। बाइजुराज महारानीले पनि जीवनमा अर्को दोस्रो सामनेवालालाई हेर्नु भएन कहिले विकारको दृष्टिले। लीलबाई माताले कहिले अरूलाई हेर्ने फुर्सदै पाउनु भएन। हामी उहाँहरूका पथ प्रदर्शक, उहाँहरूले देखाउनु भएको सुन्दर त्यो पन्थ, त्यो पथ, त्यो मार्गको पछ्याउने, हामीलाई उहाँहरूले देखाउनु भएको बाटोमा पछि पछि उहाँहरूको सुन्दर आचरणलाई लिएर अगाडि बढ्ने हामी अध्यात्म प्रेमी। हामीलाई श्रीमद् भगवत रस र शास्त्रले देखाउनु भएका त्यस्ता अध्यात्ममा डुब्नु भएका सन्त ऋषि महर्षिहरूले हिँड्नु भएको बाटोमा हिँड्ने हजुर हामी हाम्रो जीवनमा अरूलाई हेर्ने फुर्सद हुनु हुँदैन। यति व्यस्त बन्नुपर्छ जीवनमा, मैले मलाई कसरी जान्ने, मैले मलाई कसरी चिन्ने, मैले मेरो हृदयको अवगुणलाई कसरी हटाउने, मेरो जीवनमा मैले गुण कसरी भर्ने। अवगुण काडे गुण ग्रहे। अरूलाई हेर्नै पर्यो भने पनि, यदि अवगुणी जस्तो देखिनु भयो भने पनि मलाई त लाग्छ जसको हृदयमा धर्म छ उसले सामनेवालालाई अवगुणी देख्नै सक्दैन। यदि कहिलेकाहीँ देखियो भने पनि त्यो अवगुण नदेख्ने खालको नजर, सम्भव भयो भने सामनेवालाको भित्रको अवगुणलाई सकेसम्म निकालिदिने अनि उहाँको भित्रको गुणलाई ग्रहण गर्ने। अब त्यही चौपाईलाई आफ्नो जीवनमा धारण गर्दा आफूभित्रको अवगुण निकाल्ने सत्सङ्गको धाराले, तारतमको रसले, शास्त्र श्रवणद्वारा अनि गुणलाई ग्रहण गर्ने। सद्गुरुको गुण जीवनमा धारण गर्दा महराज ठाकुर इन्द्रावती महामती बन्नुभयो। सद्गुरुको गुणलाई जीवनमा धारण गर्दा साधारण जामनगरको एउटा सानो बालकले 12 वर्ष 2 महिना 10 दिनको बालकै भन्नुपर्छ त्यो समयमा, त्यो बाल्यकालको अवस्थामा सामनेमा सद्गुरु धनी श्री देवचन्द्रजी महाराज निजानन्द स्वामीको प्रथम पहिलो दर्शन हुँदा त्यो दर्शनले, त्यो एक झलकले महराज महराज बन्नु भएन, उहाँलाई इन्द्रावती हुँ भन्ने अनुभव भयो। गुणको खानी हाम्रो धामधनी सद्गुरु बनेर पाल्नु भएको छ हामीलाई जागृत गर्न, महामती बनेर पाल्नु भएको छ हामीलाई जागृत गर्न। कस्तो आनन्द छ। यी सारा शब्दहरू सबै स्तब्ध बनाउने छन्। हाम्रो जीवन कस्तो अनमोल होला। पर अर्को यो जगत पनि छोडिदिने, यहाँ जेसुकै होस् यो सिस्टम उहाँले मिलाउनुहुन्छ। म त मेरो मालिकसँग प्रेम गर्छु। मैले कति प्रतीक्षाको बादमा प्राप्त गरेको अक्षरातीतलाई, मैले कति प्रतीक्षाको बादमा प्राप्त गरेको मेरो धामधनीलाई, मेरो परमात्मालाई, मेरो मालिकलाई। जीवनमा परमात्मा मिल्नुभयो, गुरु मिल्नुभयो, सद्गुरु मिल्नुभयो, यो खुसीमा जीवन बिताइदिने हो। मलाई गुरु मिल्नुभयो जीवनमा, हामी जति भाग्यमानीहरूको हुन्छ। मलाई निजानन्द स्वामी मिल्नुभयो, जो यो ब्रह्माण्डको सर्वप्रथम अक्षरातीतको दर्शन गर्नेवाला हाम्रो अक्षरातीतकै स्वरूप हुनुहुन्छ, जसले यो जगतमा सर्वप्रथम खोज्ने सबै हुनुभयो, तर खोज गरेर प्राप्ति गर्ने एकमात्र सद्गुरु हुनुभयो, जो निजानन्द स्वामी हुनुहुन्छ। उहाँलाई पाउने हामी हाँसी हाँसी जीवन बिताउने, प्रेममा मगन भएर जीवन बिताउने, हँसते खेलते नाचते चलिए आनन्दमय बुलाइया खसम्म। बार बार अक्षरातीत धामधनी हजुर हामीलाई आह्वान गरिरहनु भएको छ, तिमी हाँस्दै आऊ मेरो पासमा, तिमी नाच्दै आऊ मेरो पासमा, तिमी खेल्दै आऊ मेरो पासमा। जब खेल्न जानिन्छ नि अध्यात्ममा, ब्रजरासका लीलाका प्रसङ्गलाई लिएर जब खेल्न जानिन्छ नि, ब्रजरासको लीलालाई स्मरण गरेर ब्रजरासको तरिकाको खेललाई त याद गराइरहनु भएको छ रासको प्रसङ्गमा महामती प्राणनाथजीले। चेहन चरित्र चातुरी ब्रजरास की लै, अनुभव असलु अङ्गमे चढी आई धाम की सही। धाम प्राप्ति गर्नु छ, धनीको चरण प्राप्त गर्नु छ, परमात्माको सानिध्यता प्राप्त गर्नु छ। सुन्दर खेल मायाको होइन, ब्रजरासको लीलाको खेल। सुन्दर लीलाहरूको स्मृतिले हृदयमा पल पल परमात्माप्रति भक्ति जागृत गराउँछ, प्रेमी बनाउँछ, भावुक बनाउँछ, समर्पित भाव जागृत गर्छ। त्यो अन्तस्करणले, हृदयमा भरिएको प्रेमले अनि अक्षरातीतलाई बोलाएर हृदयलाई परमधाम बनाउने हो। हामी यो मार्गका हौँ। यो आनन्द हामीलाई 3 दिनसम्म मिलिरहेको छ, जसले हृदय पल पल परमधाममय बनिरहेको छ। सद्गुरुले हजुर हामीलाई प्रत्यक्ष परमधाम हाम्रो हृदयमा विराजमान गराउनु भएको छ। पियाजी हमारे सब काम कर रहे हैं। हामी किन चिन्ता गर्नु? हाम्रो त आनन्दमा दिन बित्नुपर्छ। कुनै चिज गर्नु परेकै छैन, कुनै प्रसङ्ग जीवनमा सोच्नु परेकै छैन। मेरो धामधनीले सबै सिस्टम मिलाइदिनु भएको छ। बुद्धि चलाउनु परेकै छैन। जुन दिन बुद्धि चल्यो धेरै, भक्ति स्तब्ध भयो, भक्ति रोकियो। बुद्धि धेरै चलेपछि हृदय प्रेमी बन्दै बन्दैन। म मेरो जीवन मै चलाउँछु भन्दा बुद्धि चलाउनु पर्ने हो। जीवनमा जे हुन्छ मेरो आधार पूर्ण ब्रह्म परमात्माले अक्षरातीत धामधनीले गर्नुहुन्छ भनेर समर्पित हुँदा बुद्धि चलाउनै पर्दैन। जे हुन्छ त्यसलाई स्वीकार गर्ने। पियाजी हमारे सब काम कर रहे हैं, पियाजी हमारे सब काम कर रहे हैं, हम प्रीतम के भरोसे आराम कर रहे हैं, हम प्रीतम के भरोसे आराम कर रहे हैं। पियाजी हमारे, सबैले गायन गर्नुहोस् त साथमा। पियाजी हमारे सब काम कर रहे हैं, धनी जी हमारे सब काम कर रहे हैं, हम प्रीतम के भरोसे आराम कर रहे हैं,
हम प्रीतम के भरोसे आराम कर रहे हैं।
राज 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 मेरे राज राज राज, राज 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 मेरे राज राज। पियाजी हमारे सब काम कर रहे हैं,
पियाजी हमारे सब काम कर रहे हैं,
धनी जी हमारे सब काम कर रहे हैं,
धनी जी हमारे सब काम कर रहे हैं,
हम प्रीतम के भरोसे आराम कर रहे हैं,
हम प्रीतम के भरोसे
आराम कर रहे हैं। राज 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 मेरे राज राज राज, राज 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 मेरे राज राज राज। पियाजी हमारे सब काम कर रहे हैं, पियाजी हमारे सब काम कर रहे हैं, हम प्रीतम के भरोसे आराम कर रहे हैं,
हम प्रीतम के भरोसे आराम कर रहे हैं।
मेरो भन्दा पनि ठुलो आवाजले गाउनुहोस् त हजुरहरूले पनि साथमा, कति आनन्द आउँछ। पियाजी हमारे सब काम कर रहे हैं, पियाजी हमारे सब काम कर रहे हैं, हम प्रीतम के भरोसे आराम कर रहे हैं,
हम प्रीतम के भरोसे